नमस्कार अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, आज हामी चिया गफमा एक यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जसले झन्डै 10 वर्षदेखि नेपाली मोडलिङ इन्डस्ट्रीमा थुप्रै आफू मात्रै नभएर धेरैजना व्यक्तित्वहरूलाई रोजगार पनि दिइसक्नु भएको छ र धेरैजना व्यक्तित्वहरू जो चाहिँ मोडलिङमा आफ्नो सपना बुनेर आउनुहुन्छ, आफ्नो करियर बनाउन चाहनुहुन्छ, विभिन्न इभेन्टको मार्फत उहाँहरूलाई एउटा प्लेटफर्म पनि दिँदै आइरहनु भएको छ। That means आफ्नो मात्रै सपना नभएर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मोडलिङमा एउटा बाटो बनाउने काम चाहिँ उहाँले गरिरहनु भएको छ। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँको बायोमेडिकल इन्जिनियर पनि हुनुहुन्छ, तर कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेको एउटा जे सोचेको हुन्छ त्योभन्दा कहिलेकाहीँ लाइफ अलिकति डिफ्रेन्ट हुन्छ भने जस्तै उहाँ बायोमेडिकल इन्जिनियरिङको एउटा स्टुडेन्ट र still he is doing his business also, तर पनि कता कता चाहिँ एउटा म यो ग्ल्यामर फिल्डमा लाग्छु भनेर चाहिँ जुन एउटा सपना उहाँले बोक्नु भएको थियो त्यो कुरालाई पनि अहिले बिजनेस र आफ्नो मोडलिङ करियरलाई उहाँले प्यारलाली अगाडि बढाइरहनु भएको छ। र स्पेसल्ली उहाँ मधेस मूलको पनि हुनुहुन्छ र मधेस मूलका व्यक्तित्वहरूलाई पहाडी मूलको भन्दा अझ बढी च्यालेन्जहरू पनि छ र रिसेन्टली पनि धेरै घटनाहरू पनि घटिरहेको छ। आज हामी यिनै विषयमा रहेर चिया गफमा उहाँको मधेसदेखि काठमाडौँसम्म आउँदाखेरिको आफ्नो मोडलिङ करियर र आफ्नो बायोमेडिकल इन्जिनियरिङको करियर के कस्तो छ र अहिलेको धेरै च्याउसरी उम्रिएका इभेन्ट अर्गनाइजर र इभेन्टहरूको पनि के कस्तो अवस्था रहेको छ, यो विषयमा हामी आज कुराकानी गर्नेछौँ। सो आज हामी कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ विगत 10 वर्षदेखि नेपाली मोडलिङ इन्डस्ट्रीमा एज अ मोडल र इभेन्ट अर्गनाइजरको रूपमा काम गर्दै आइरहनु भएको र पेसाले बायोमेडिकल इन्जिनियर पनि हुनुहुन्छ मिस्टर मोनु शाह। आउनुहोस्, उहाँलाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you, thank you, नमस्ते।
ओके, फर्स्टमा चिया पिउँदै गफ गरौँ है त।
Okay, cheers.
Cheers. अघि मैले स्टार्टिङमा पनि भने कि तपाईँ चाहिँ you belong from Dhanusha होइन?
Yeah.
Recently हाम्रो काजल कर्णजीको एउटा भनौँ न कन्ट्रोभर्सी आइरहेछ कि म मधेसी मूलको भएको कारणले गर्दाखेरि चाहिँ मलाई चलचित्रबाट निकालियो या मलाई चाहिँ मिसबिहेभ गरियो भनेर यस्तो कुराहरू आएको छ। एउटा महिला भएर उहाँले अहिले एकदमै हिम्मतको साथमा यो कुरा अगाडि बढाइरहँदाखेरि र तपाईँ पनि एउटा मधेसबाटै बिलोङ गर्नुहुन्छ भने यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
अब if I think मैले पनि अब सुनेको न्युजहरू त हो होइन। अब इफ यो कुरा रियल हो होइन, सत्य हो भने I think उहाँले न्याय चाहिँ पाउनुपर्छ। अब यो जातीय भेदभाव चाहिँ कहिलेसम्म? हाम्रो यो तपाईँको समाज भयो, अहिलेको टाइम हेर्नुहोस्, ट्रेन्ड हेर्नुहोस्, कहाँदेखि कहाँ पुगिसक्यो। बट अझै पुरानो मान्छेहरू, नयाँ मान्छेहरू तपाईँको जातीय भेदभावमै अड्केर बसिरहेछ नि त।
अड्किरहनु।
सो यसले गर्दा त अलिकति मजा पनि आएन हामी जस्तोलाई, प्लस अपकमिङ जेनेरेसनलाई पनि काम गर्न गाह्रो हुन्छ क्या। लाइक अब कतिपय मोडलहरू, कतिपय फ्रेसर फेसहरू धेरै कुराहरू सोचेर बुनेर अगाडि बढ्नु भएको हुन्छ होला नि त। मधेस कम्युनिटीबाटै धेरैजनाको चाहना होला यतातिर आउने, फेसनतिर आउने, मिडियामा आउने, मुभीतिर आउने, गीत गाउने। सो यो कुराहरू सुन्दाखेरि त उहाँहरूलाई पनि त केही न केही त असर त पर्छ होला पक्कै पनि होइन।
डेफिनेटली।
सो I think if यस्तो भएको छ भने होइन, उहाँले न्याय चाहिँ पाउनुपर्छ।
तपाईँले पर्सनली काजलजीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छु, चिन्छु।
यो विषयमा तपाईँले उहाँसँग केही कुराहरू राख्नु भएको छ कि छैन कि?
छैन, त्यसरी कुरा चाहिँ हामीले गरेका छैनौँ। अब उहाँको यस्तो न्युजहरू हेर्दाखेरि उहाँको फेसबुकमा पेजहरूमा यस्तो देखेपछि अब अरू मिडियाहरूले पनि कभरेजहरू गर्नुभएको रहेछ। अनि के रहेछ यसो गएर पढाउन, अनि एकदम लामो थियो उहाँको स्ट्याटस, मैले पनि सबै थोक पढेको होइन। इभन उहाँ मेकअप गर्दा पनि उहाँले तपाईँ मधेस कम्युनिटीबाट, मधेसी कम्युनिटीबाट यस्तो हुन्छ उस्तो हुन्छ, काले हुन्छ अरे मान्छे होइन, त तपाईँले यस्तै मेकअप गरिदिने अब भनेर उहाँले लेख्नु भयो रहेछ। अब I don't think होइन, मलाई पनि थाहा भएन कि अब यो रियल हो कि फेक हो। बट उहाँको जुन तरिकाले उहाँले एक्सप्रेस गर्नुभएको छ नि त स्ट्याटस मार्फत, कुनै भिडियो मार्फत पनि मैले धेरै ठाउँमा देखाएको थिएँ। सो मलाई लाग्यो रियल नै हो जस्तो लागेको थियो मलाई पनि होइन। सो if त्यस्तो छ भने उहाँले चाहिँ यो विषयमा न्याय चाहिँ पाउनै पर्छ जस्तो लाग्छ मलाई।
न्याय चाहिँ ओके। अब तपाईँ आफै चाहिँ तपाईँको शाह चाहिँ के भन्छ तपाईँको Shah studio and company private limited छ, जसबाट तपाईँले थुप्रै इभेन्टहरू, ब्युटी पेजेन्टहरू तपाईँले अर्गनाइज गरिरहनु भएको छ।
yeah. हो,
वर्षमा झन्डै तपाईँको 8-10वटा जस्तो प्रोग्रामहरू तपाईँले अर्गनाइज गर्नुहुन्छ,
8-10वटै त होइन, 6-7वटा चाहिँ पुग्न पुग्छ।
6-7वटा भनौँ न, ओके, झन्डै 6-7वटा जति तपाईँले इयरली तपाईँ चाहिँ अर्गनाइज गर्नुहुन्छ। अब यसरी एउटा अब जातीय कुरा नगर्ने भन्दा पनि तपाईँको मधेस मुलुकको एउटा चेलीमाथि त्यत्रो प्रश्न चिन्ह, यो चाहिँ तपाईँको सदनसम्मै पुग्यो नि त यो कुरा त होइन, सदनसम्मै पुग्यो भनिसके पछाडि तपाईँ पनि त यो इन्डस्ट्रीमा हुनुहुन्छ होइन, काजलजी पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ र स्पेसली तपाईँ पनि मधेस मुलुकबाटै बिलोङ गर्ने भएको कारणले गर्दाखेरि अब उपरान्त जे अहिले भइरहेछ यसमा त न्याय उहाँले पाउनै पर्छ होइन।
हो, पुग्यो पुग्यो, सँगसँग पुग्यो। हो।
र अब उपरान्त कुनै पनि मधेसलाई मात्र होइन, भोलि पहाडी या कुनै पनि मुलुकका व्यक्तिहरूलाई चाहिँ यो विषयमा चाहिँ यसरी चाहिँ उनीहरूलाई ह्युमिलेट गर्नुहुन्न भन्ने चाहिँ एउटा सन्देश दिनको लागि चाहिँ तपाईँहरूको एउटा यो जुन कम्पनीबाट तपाईँले काम गरिरहनु भएको छ होइन, तपाईँहरूको पहल चाहिँ के हुन्छ?
अब यस्तो लाइक यही कुराहरूलाई चाहिँ हाइड गर्नलाई होस् कि सम्पूर्ण नेपालीलाई बुझाउनलाई होस् कि होइन, मैले ब्याक टु ब्याक यस्तो कार्यक्रमहरू पनि गरिरहेको हुन्छु। जस्तो रिसेन्टली मेरो रोयल ग्लोबल नै कुरा गरौँ होइन, सो रोयल ग्लोबलमै मैले लाइक सबै कल्चरलाई देखाउन कोसिस गरेको थिएँ क्या।
हजुर,
लाइक मधेस मुलुकको केटीहरूले कुन तरिकामा त्यहाँ ड्रेसहरू लाउँछन् होइन, ड्रेसअप कुन तरिकाले गर्छन्, त्यहाँको ड्रेस कस्तो छ, पहाड मुलुकको केटीहरूले कुन तरिकाले ड्रेसअप सेन्सहरू गर्नुहुन्छ होइन।
ड्रेस।
सो सबै लाइक कम्युनिटीको मैले ड्रेस पनि त्यहाँ सो गरेको थिएँ होइन। सो यो कुराहरूलाई चाहिँ हाइड गर्नलाई नै हो खासमा, सबैजनाले बुझोस् कि होइन we all are Nepali होइन। अब यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कुरामा होइन, मैले पनि कतिपय ठाउँमा यो कुराहरू सुनेको छु, इभन मेरो ब्याक बाइटमा पनि यो मधेसी, यो काले होइन, यो धोती होइन
तपाईँलाई चाहिँ हुन्छ कि अहिले तपाईँ काजलजीको मात्रै कुरा गरेँ, तपाईँ आफूलाई पनि होइन यो त मधेसको हो यताउति भने तपाईँले पनि यो इन्डस्ट्रीमा त्यो खालको humiliation चाहिँ फेस गर्नुभएको छ कि छैन?
भन्नुहुन्छ। यो I face छ छ छ मैले फेस गरेको छु होइन। प्रायः मान्छेको के हुन्छ थट भन्दाखेरि मधेस मुलुकको मान्छेहरूले कि त जुत्ता सिन्छ होइन, कि त चटपटेर पानीपुरी बेच्छन् होइन, कि त अर्को तपाईँको कपाल काट्छन्। प्राय प्राय मान्छेको होइन थट भनेको
अझ अर्को त मेन भन्नै भयो भने तपाईँले खाली बोतल सिसी बोकेर हिँड्छन् भन्ने कबाडको काम गर्छ,
त्यो पनि कबाडको काम पनि हुन्छ होइन। 3-4वटा मान्छेको तपाईँको थट हुन्छ होइन, मधेस मुलुकको मान्छेहरूले यति मात्रै काम गर्छन् भनेर थट हुन्छ।
थट छ।
मधेस मुलुकको मान्छे नै हाम्रो देशको प्रधानमन्त्री बनाएर देखाउनु होइन। सो म इक्जाम्पल एउटा दिन्छु होइन, त्यसरी भन्न पनि खोजेँ होइन, बट मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, स्पेसली मेरो थटमा होइन, मेरो पितृभाषा हो नि त मैथिली होइन, त्यो उताको भाषा मैले बिर्सिनु पनि भएन हो, म उताबाट बिलङ गर्छु, मेरो टोन आउँछ होला, नेपाली बोल्दाखेरि मेरो टोन आउँछ होला, त्यो अब मैले प्र्याक्टिस गर्ने हो, त्यो मैले हटाउने चिज पनि होइन कि हट्छन् होला होइन। इभन तपाईँहरूले मैथिली ट्राई गर्नुभयो भने त तपाईँको यता पहाडको टोन आउँछ होला होइन।
मिल्दै मिल्दैन।
सो मेरो पितृभाषा मैथिली हो र मेरो मातृभूमि भाषा नेपाली हो होइन। म त्यसलाई चाहिँ फलो गर्छु र मैले सबैलाई प्रायः त्यही नै भन्छु। अब मान्छेको आफ्नो थट त हो होइन, कुन तरिकाले उहाँहरूले नेपोटिजम बनाउने त्यसलाई कि ग्रुपिजम तरिकाले गर्ने कि उहाँहरूमा डिपेन्ड पर्छ होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि we all are Nepali, हामी नेपालको तराई भनेको एउटा भाग हो, एउटा छुट्टै प्रदेश हो होइन। अनि त्यो तरिकाले बुझ्नु पऱ्यो क्या मान्छेहरूले। बट स्टिल मान्छेहरू चाहिँ एजुकेटेड भएर पनि अनएजुकेटेड तरिकाले कुरा गर्नुहुन्छ क्या होइन। कतिपय ठाउँमा मैले फेस गरेको कुरा हो होइन, यो मधेसीले के गर्न सक्छ त होइन, या भन्नुहुन्छ।
त्यस्तै भन्छन्।
मेरो अगाडि पनि मैले कतिपय सुनेको छु कि मधेसको यो त्यो होइन भन्नेले भनिराखोस्, अब मलाई त्यो माइन्ड नै त्यो कुरा
त्यो बेलामा जब तपाईँलाई यो मधेसीले के गर्ला र भनेर जब मान्छेहरूले तपाईँलाई अगाडि तपाईँको फेसैमा पनि र कहिलेकाहीँ चाहिँ अब अर्काले कुरा गर्दा गर्दा समटाइम्स हामीले सुन्छौँ नि त्यो कुराहरू, जस्तो अब यो गयो होला भनेर कुरा काटिदिरहेको हुन्छ मान्छेले, तर गएको हुँदैन, मान्छे सुनि पनि रहेको हुन्छ।
हो सुनि पनि रहेको हुन्छ।
त्यो बेलामा चाहिँ सायद तपाईँले भन्नुभयो कि मैले धेरै पटक सुनेको छु भन्दाखेरि त्यो बेलामा चाहिँ मनमा कस्तो खालको भाव चाहिँ आउँछ क्या मलाई यति समय हेपियो भने पछाडि?
मलाई यस्तो हो, मलाई हेप्यो भनेर भाइब्स चाहिँ आएन अहिलेसम्म होइन। अब उहाँहरूको आफ्नो थटले उहाँहरूले आफै बिगार्नु भयो नि त आफ्नो छवि एउटा, त्यो चाहिँ मलाई लाग्छ कि। अब उहाँको लाइक सेन्स अफ ह्युमर कस्तो छ त, जस्तो छ उहाँले त्यस्तै सोच्नुभयो नि त, मलाई चाहिँ त्यो लाग्छ क्या। इभन म तपाईँलाई एउटा प्रोजेक्टकै कुरा गर्छु होइन, म मधेसी भएकै कारणले मलाई त्यो प्रोजेक्टबाट आउट भएको हो क्या।
ए तपाईँ पनि?
Yeah like in music video in starting phase होइन, उसले त गर्नै सक्दैन होला नि त, अलिक काले फेस छ, उसलाई म्युजिक भिडियोमा सुहाउँछ र सुहाउँदैन। बट आफ्टर that होइन, मलाई उहाँले 2 वर्षपछि सेम डिरेक्टरले त्यही प्रोजेक्ट लिएर अर्को प्रोजेक्ट लिएर आउनुभएको क्या।
रिजन के थियो, मतलब त्यो बिचमा के भयो जसले गर्दाखेरि फेरि तपाईँलाई नै अप्रोच गरियो?
या त्यति बेला चाहिँ म फ्रेसर थिएँ होइन, फ्रेसर एन्ड मधेस मुलुकको थिएँ।
ए
अनि ब्याक टु ब्याक मैले काम गरिसकेपछि पहाड मुलुकको भएर होइन, मेरो अलिकति प्रोफाइल पनि हुँदै गयो, कामहरू गरेको देख्नुभयो।
ए त्यस्तो।
अनि त्यसपछि उहाँलाई मसँग केही काम गर्नुपर्ने थियो, इभेन्ट यताउति होइन। सो लाइक उहाँले मलाई फकाउने तरिकाले let's do न त वर्क भनेर आउनुभएको थियो। बट त्यो टाइम चाहिँ मैले मैले रिजेक्ट गरेँ हो क्या, म गर्दिनँ,
तपाईँले डम पानिदिनु हो त्यतिखेर चाहिँ।
या मैले गरिनँ। त्यसपछि त्यो कुराहरू पनि आउँछ क्या। अब त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो आफ्नो एउटा सेन्स अफ ह्युमर नै हो होइन, आफू कुन तरिकाले सोच्ने, कसरी लिने होइन। अब अर्को कुरा चाहिँ मलाई यो कुरामा पनि यस्तो कुराहरूमा त मलाई एकदम बोल्न मन लाग्छ होइन।
तपाईँलाई त भएको रहेछ।
अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि स्पेसली काठमाडौँको मान्छेहरूले होइन इन्डियालाई नेग्लेक्ट गर्नुहुन्छ होइन, तर खाने भनेको त इन्डियाबाटै हो नि त होइन।
हजुर।
अहिले इन्डियाको नाका बन्द गरिदियो भने त कहाँबाट, तराईको मधेसको मुलुकको मान्छेहरूले त अलिकति खाएर बाँच्छ पनि त्यहाँ बोर्डरबाट वारपार गरेर होइन, तर काठमाडौँको मान्छेहरूले होइन त्यो वे अफ बिहेभ चाहिँ चेन्ज गर्नु पऱ्यो क्या, वे अफ थिङ्क पनि चेन्ज गर्नु पऱ्यो। त्यसरी भन्ने होइन नि त कसैलाई पनि, कसैको कल्चरमाथि, कसैको तपाईँको प्राइडमाथि, त्यसरी भाषामाथि होइन त्यसरी गर्ने होइन क्या।
भाषामाथि।
लास्ट टाइम महेश बस्नेतले कुरा गरेको थियो त्यो छाउरा भनेर होइन, बालेनमाथि होइन, त्यो अर्थ बेअर्थ लाउने होइन नि त, त्यसको मिनिङ के हो, त्यसलाई कसरी प्रयोग गर्ने, त्यो कुराहरू पनि आउँछ क्या। मलाई चाहिँ त्यो कुराहरू लाग्छ।
भनेपछि त अहिले त काजलजी मात्रै भिक्टिम होइन रहेछ कि मधेस मुलका धेरै छोराछोरीहरू चाहिँ भिक्टिम चाहिँ भइसक्नु भएको रहेछ।
धेरै हुनुहुन्छ, या धेरै हुनुहुन्छ, या
उहाँले त जस्ट अगाडि कुरा मात्रै अहिले मिडियामा ल्याउनु भएको मात्रै रहेछ,
हो। इभन हिजो म युएन पार्कबाट फेस गरेको थिएँ होइन, थापाथलीबाट एउटा बोर्डमै लेखाएको छ मधेसी धोती आउट भनेर। त्यो कसलाई अब टार्गेट गरेर लेखा हो I don't know, तर एउटा बोर्डमा लेखाएको छ होइन। त्यो जसले लेख्नु भएको छ उहाँले कारबाही चाहिँ हुनु पऱ्यो नि त। त्यस या मधेसी धोती आउट भनेर I think पिएमलाई नै टार्गेट गरेर भन्नुभएको होला मेबी होइन।
लेखेकै छ। ए ए ए
त्यसरी लेख्नु भएन नि त, त्यो कुराहरूले त धेरैलाई ह्याम्पर गर्छ
यो किन यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई? जस्तो हाम्रो यो हाम्रो इन्डस्ट्री मात्र होइन रहेछ नि त, ग्ल्यामर फिल्ड मात्रै होइन, तपाईँको चाहिँ हरेक क्षेत्रमा अलिकति जातीय र क्षेत्रीय विभेद चाहिँ भएको चाहिँ देखियो।
सबै फिल्डमा। अब यो चाहिँ अब सब मैले भने त सुरुमै भने त आफ्नो एउटा सोचाइमा डिपेन्ड पर्छ।
सोचाइ।
अब उहाँहरूले के सोच्नुहुन्छ, खै हामी मधेस मुलुकको भएर पनि हामीले पहाडीलाई कहिले पनि पडिया भनेर बोलाइन, कहिले त्यस्तो फिलै आएन क्या। इभन म मधेसको भएर मेरो मधेसको साथी नै छैन क्या, सबै मेरो पहाडी सर्कल नै हो र म पहाडीसँगै बेसी मिल्छु क्या, मेरो मधेससँग कुरै मिल्दैन मधेसीहरूसँग होइन। सो अब त्यस्तो भाइब्स नै मलाई कहिले पनि आएन क्या, अब त पडिया होस् त यस्तो होस् त उस्तो होस् भनेर मलाई त्यस्तो भाइब्स नै कहिले पनि आएन क्या। सो त्यो आफ्नो आफ्नो पनि नो नो नो
पहाडको लागि चाहिँ कहिले पनि त पहाडै भन्दैन नि त, तर मधेसीलाई चाहिँ त मधेसी भन्छ, मधेस हो खास, तर मधेसी भन्छ कि।
हो हो। अनि त्यो कुराहरू चाहिँ अलिकति नमजा आउँछ सुन्दाखेरि होइन।
नमजा आउँछ है। ओके, यो त भयो तपाईँको एउटा भनौँ न जातलाई लिएर, कलरलाई लिएर गरिएको विभेद।
हो
अब सायद तपाईँले जति पनि इभेन्टहरू गर्नुहुन्छ यो खालको मेसेज पनि जाओस् कि नेपाल भनेको चार जात 36 वर्णले भरिएको फुलबारी हो, साझा फुलबारी हो होइन, हामी सबैजना नेपाली हौँ भन्ने एउटा सन्देशमूलक त्यो इभेन्टमा त्यो खालको मेसेज पनि जाओस्।
हो,
म चाहिँ यही रिक्वेस्ट गर्छु।
सकेसम्म अब आफूले प्रयास चाहिँ जारी नै गरेको छु।
जुन कुरा काजलजीले बोकिरहनु भएको छ, तपाईँ लगायत धेरैजनाले भोगिरहनु भएको छ, अब चाहिँ अपकमिङ जेनेरेसनहरूले त्यो कुराहरू चाहिँ भोग्न नपरोस्।
हो,
मोनुजी, कुराकानी हाम्रो अगाडि बढ्ने नै छ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त। वेल दर्शकवृन्द, अहिलेको लागि हामी कार्यक्रम चिया गफमा राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of this short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ मोनु शाहजी, जो एक मोडल तथा बायोमेडिकल इन्जिनियर पनि हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
Again thank you.
अघि चाहिँ कस्तो अलिक सिरियस भयो, किनभने अलिकति यो अलिक तातो कुरै भएको कारणले गर्दाखेरि चाहिँ I felt like to talk होइन, किनभने तपाईँले चाहिँ भोग्नु भयो कि भएन त यो कुरा भन्दाखेरि अब फाइनल्ली तपाईँले पनि त्यो कुरा भोग्नु भएको रहेछ है।
हो हो,
Now let's talk about यो जर्नी होइन, मोडलिङ जर्नी कसरी सुरुवात गर्नुभयो?
मोडलिङ जर्नी मैले जब म तपाईँको 10 क्लास आउट गरेँ होइन, लाइक इभन म 8मै थिएँ होइन, 8मै म स्टडी गर्दै थिएँ।
ओके, पास आउट। ओके,
अनि त्यति बेला चाहिँ डक्टर बन्छु भनेर मेरो चाहना थियो, बट that's not हुँदो रहेछ क्या। लाइक अरूलाई टेलिभिजनमा हेर्दाखेरि म पनि टेलिभिजनभित्र छिर्न पाए हुन्थ्यो नि जस्तो फिल आउने कि त्यो भाइब्स आउने, कहिले छिर्न पाउँछु त म टेलिभिजनमा।
ए त्यो चाहिँ सोच आउँथ्यो।
इभन म मम्मी बाबालाई पनि भन्थेँ म छिर्न पाउँछु कि पाउँदैन यो टेलिभिजनभित्र, आइडिया थिएन नि त, बच्चै त थिएँ त्यो 7-8मा त्यति बेला। बट जनकपुर छोडेर जब काठमाडौँको बासिन्दा भएँ नि यता, त्यसपछि यता मलाई तानियो क्या यो क्षेत्रमा।
कति कति सालमा तपाईँ काठमाडौँ आउनुभयो?
म 16, नो नो नो, म जब 16 वर्षको थिएँ तब म काठमाडौँ आएको हो, म यता आएको हो।
2016मा। ए ओके, 16 वर्षको हुँदा। ओके, भनेपछि आफ्टर एसएलसी तपाईँ यता आइहाल्नुभयो।
आफ्टर एसएलसी कम्प्लिट भएको, आज लास्ट इक्जाम थियो, भोलिपल्ट नै म काठमाडौँ आएको। अनि then after काठमाडौँमा आउँदाखेरि त टोटली अननोन सिटी होइन, केही थाहा नहुने, झिलिमिली रत्नपार्कको पुलमा बसेर झिलिमिली हेर्दाखेरि दरबार मार्गको यतातिर बत्ती, उतातिर के अरे हाम्रो भद्रकालीतिरको बत्ती होइन, यतातिर सुन्धारा हेर्ने, अनि लाइक राम्रो ठाउँमा आएको छ जस्तो फिल हुने होइन फर्स्ट टाइम आउँदाखेरि।
फिल हुन्थ्यो फर्स्ट टाइम आउँदा। So that time was first time when you was 16?
No, त्योभन्दा पहिला बच्चामा मेरो चाहिँ स्कुलिङ तपाईँको नर्सरीदेखि लिएर वानसम्म काठमाडौँमै भएको।
आउजाउ चाहिँ हुन्थ्यो। ओके,
मेरो ड्याडी त्यति बेला स्वयम्भू, नियर स्वयम्भू बारुद खानामा काम गर्नुहुन्थ्यो।
कुन के खानामा?
बारुद खानामा हो
बारुद खानामा भनेपछि आर्मी ब्याकग्राउन्डको तपाईँको ड्याड?
म भन्दैछु। पहिला उता काम गर्दै हुनुहुन्थ्यो, बट मेरो फ्यामिलीले यता नगर्नुहोस्, अब रिस्की जब होइन, यता एकदम धेरै रिस्क हुन्छ, त्यहाँ मान्छेहरू पनि अलिकति तलमाथि नै भइरहेको थियो। सो मेरो ड्याडीले होइन ठिक छ म छोडिदिन्छु भनेर भन्नुभयो। Then मेरो ड्याडीले चाहिँ ल्याब टेक्निसियनको लागि फेरि प्रिपरेसन गर्नुभयो होइन।
ओके,
अनि उता प्रिपेयर गर्दा गर्दै उहाँ चाहिँ फेरि हाम्रो गभर्मेन्ट अफिसमा नयाँ लोकसेवा रेडी दिएर अनि फेरि उहाँ पोस्टिङ हुनुभयो। अनि उहाँको पोस्टिङ चाहिँ असमतिर भयो।
ओके।
अनि असम हुँदाखेरि त्यसपछि उहाँ लाइक 3 to 4 years जति असम बस्नुभयो। त्यसपछि त्यहाँबाट हाम्रो मेरो ड्याडीलाई वीरगन्ज फालिदिनु भयो। अनि मेरो ड्याडीको जब तपाईँको असम भयो नि पोस्टिङ, अनि हामी काठमाडौँ छोडेर जनकपुर झरायो, किनकि अब हामी यहाँ एक्लै बस्ने कुरो पनि भएन, फ्यामिली त चाहियो।
ए भनेपछि फ्यामिली चाहियो।
अनि ड्याडी उता जानुभयो असम, हामी जनकपुर झऱ्यौँ। अनि त्यसपछि मेरो स्कुलिङ भनेको रिमेनिङ जनकपुरमै भएको।
जनकपुरमा भयो।
अनि ड्याडी मेरो वीरगन्ज जानुभयो। वीरगन्ज मेरो ड्याडी 11 to 12 years जति बस्नुभयो त्यहाँ।
ओ, तपाईँको त लाइफ कस्तो भएछ भने चाइल्डहुड चाहिँ मोस्ट अफ the भनौँ न तपाईँको फेज चाहिँ विदाउट ड्याड नै बित्यो भनौँ न।
या
त्यो कमी चाहिँ कतिको हुँदो रहेछ एउटा बच्चाले आफ्नो बुवा हुँदा हुँदै पनि तर काम विशेषको कारणले गर्दाखेरि नजिक नहुँदाखेरि त्यो कमी चाहिँ कतिको महसुस गर्नुभएको थियो?
म अलिकति चकचके थिएँ होइन, म अलिकति चकचके थिएँ। सो लाइक आफ्टर 4 म होस्टल नै भयो क्या। 4, 5, 6, 7 मेरो बहिनीहरू हुनुहुन्थ्यो मम्मीको पेटमा। सो म होस्टल नै थिएँ क्या 4 वर्ष जति होइन।
होस्टेल लाइफ चाहिँ कस्तो थियो त?
अनि अब बच्चा थिएँ, घरको याद आउने अलिकति बेसी होइन, मम्मीको ड्याडीको।
त्यो होस्टेलमा बस्दाखेरि बच्चाहरूको मानसिकता चाहिँ के हुँदो रहेछ? मतलब किन मलाई घरबाट बाहिर पठाइयो भन्ने त्यो खालको रिस, त्यो खालको चिन्ता हुन्छ कि हुँदैन थियो?
अब प्रायः प्यारेन्ट्सहरूको चाहना हुन्छ कि मेरो छोराछोरी राम्रो नै बनोस् होइन, बदमास बदमास केटाकेटी राम्रै होस् भन्ने चाहना हुन्छ नि त।
तर चाइल्डको चाहिँ के हुँदो रहेछ त्यतिखेरको थट्सहरू चाहिँ
तर चाइल्डको थट के हुँदो रहेछ भन्दाखेरि कति बेला घर जाने, कति बेला घर जाने, कति बेला मम्मी बाबालाई भेट्ने, कति बेला आफन्तहरूलाई भेट्ने, लाइक म यहाँ कुनै प्रिजन कुनै केमा छु जस्तो फिल हुँदो रहेछ क्या।
है?
इभन त्यो जति फ्रिडम छोडे पनि होइन, होस्टल भनेको होस्टल नै हुन्छ नि त। अब त्यति बेला अब न केही हुन्छ होइन, जस्ट एउटा त्यहीँको सर्कलमा घुलमिल गरेर बस्नु पऱ्यो नि त।
हजुर, सबै कुरा टाइमिङमा हुन्छ।
त्यस्तो भाइब्स चाहिँ आउँदो रहेछ। इभन अरूको कस्तो आउँछ त्यो थाहा भएन, तर मेरो चाहिँ त्यस्तो मलाई आएको थियो। कति बेला मम्मीलाई भेट्ने, कति बेला घर जाने, कति बेला छुट्टी हुन्छ, कति बेला लङ बिदा हुन्छ कि घर जाने, मम्मीहरूसँग भेट्ने।
ओके।
अनि 2-3 वर्ष जति होस्टेल बसेँ। अनि मेरो बहिनी भएपछि अनि म त्यसपछि फेरि गएर घरबाट स्कुलिङ गरेँ। अनि आफ्टर that SC सबै जनकपुरबाट कम्प्लिट गरेर अनि काठमाडौँ आएको।
तपाईँको चाहिँ
अनि काठमाडौँ आएदेखि काठमाडौँको काठमाडौँ नै यतै।
अब तपाईँ पढ्नुभयो बायोमेडिकल इन्जिनियरिङ होइन, मास्टर्स पनि तपाईँले यसमा कम्प्लिट गर्नुभयो है।
औ
अनि यत्रो यसमा पढाइमा खर्च पनि गएको छ, टाइम पनि गएको छ। जुन क्षेत्रबाट तपाईँले काम गर्दाखेरि भोलिको दिनमा राम्रै इन्कम पनि हुन्थ्यो, तर पछि गएर तपाईँले यसरी कल्टी मारिदिनु भयो कि यसलाई भन्दा बढी प्राथमिकता मोडलिङ र इभेन्टतिरै गरिदिनु भयो।
होइन,
पैसा केमा बढी रहेछ, यता इन्जिनियरिङपट्टि बढी रहेछ कि यता मोडलिङ या इभेन्ट अर्गनाइजर बन्दाखेरि धेरै रहेछ?
यस्तो हो, हुन त इन्जिनियरिङ फिल्डमै बेसी रहेछ होइन,
रहेछ। ओके,
तर के हो भन्दाखेरि अब आफ्नो एउटा इच्छा चाहना पनि हुन्छ क्या होइन। मेरो इच्छा चाहना भनेको अब यतातिर म अलिकति एकदम डिपली नै गइसकेको छु कि, डिपली भन्दा पनि अब यता म काम गरेँ भने लाइक म केही गर्दैछु है, या धेरै आइडियाहरू चाहिँ आइरहेको छ क्या, मलाई यो इभेन्ट गर्नु छ वा मलाई यहाँ जानु छ, सो कसरी यसलाई अझै यहाँ केही कुराहरू एड गरेर अगाडि लान सक्छ भन्ने त्यो कुराहरू पनि आउँछ।
कसरी प्रोग्रेस गर्ने भन्ने आइडिया छ।
बट not that कि म यतातिर एक्टिभ छु भने उतातिर मैले पुरै छोडिदिन्छु भनेर न, उता पनि कामहरू आउँछ भने गर्छु, 50-50मा दुवैलाई ब्यालेन्स गरेर।
सकिँदो रहेछ यता पेजेन्टहरू र यता तपाईँको इन्जिनियरिङ फिल्डलाई दुइटैलाई सँगै लान्छु भन्दाखेरि कतिको गाह्रो हुन्छ?
त्यो आफूमा डिपेन्ड पर्छ, त्यो आफूमा डिपेन्ड पर्छ तपाईँले कसरी त्यसलाई कुन लेभलमा ब्यालेन्स गरेर अगाडि जाँदै हुनुहुन्छ, त्यो आफूमा डिपेन्ड पर्छ। अब मसँग 3वटा काम छ भने 3वटा कामले मैले ब्यालेन्स गर्न सकेँ भने त्यो ममा डिपेन्ड पर्ने कुरो हो नि त, होइन? म एउटा कुरा मात्र गर्छु, एउटा काम मात्र गर्छु भने त अहिले त नेपालको कन्टेक्स्टमा त्यसरी त हुँदा नै हुँदैन, होइन? एटलिस्ट 2देखि 3वटा काममा त इन्भल्भ हुनैपर्छ एउटा राम्रो एउटा सक्सेसफुल मान्छे बन्नलाई नि त। मलाई चाहिँ त्यो लाग्छ। सो मैले ब्यालेन्स चाहिँ गरिरहेको छु सकेसम्म, अहिलेसम्म ब्यालेन्स भएकै हो।
त्यो लाग्छ भएकै छ,
होपफुली फ्युचर डेमा पनि होइन, फ्युचरमा पनि ब्यालेन्स भइदियोस् भन्ने लाग्छ। त्यही हो।
तपाईँको त्यो सोच चाहिँ छ। लास्ट टाइम तपाईँ भियतनाम पनि जानुभयो होइन, अब इन्टरनेसनल फेसन विकमा पनि तपाईँ भाग लिएर आउनुभयो, इन्टरनेसनल डिरेक्टरको रूपमा तपाईँलाई त्यहाँनिर चाहिँ इन्भाइट गरियो।
हो हो।
कस्तो के डिफ्रेन्स पाउनुभयो नेपालमा हुने फेसन सोहरू या फेसन विकहरू र विदेशमा हुने फेसनको जुन इभेन्टहरू छ नि त्यसमा चाहिँ के डिफ्रेन्सेस पाउनुभयो?
मैले एउटा कुरा के त्यहाँ देखेँ भन्दाखेरि भियतनाममा त्यहाँको बच्चाहरूलाई लाइक मोडलिङ गर्छु भनेर जुन प्यारेन्ट्सहरूले मोडलिङ एकाडेमीमा हालिदिनुहुन्छ नि, सो उहाँहरू प्रोपरली मोडलिङको लागि नै फोकस गर्नुहुन्छ कि। हाम्रो नेपाल या 5-6 इयर्सदेखि नै हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि मोडलिङ पनि गर्ने, टिकटक पनि बनाइदिने, कन्टेन्ट क्रिएटर पनि गर्ने, आज टेलिभिजनमा पनि गइदिउँ, यो पनि गरिदिउँ, यो पनि गरिदिउँ, 10वटामा इन्भल्भ भइदिन्छ होइन।
बच्चादेखि नै
तर त्यहाँको बच्चाहरूको के देखेँ मैले भन्दाखेरि I have to do modeling होइन, so only focus in modeling मात्र क्या।
त्यसको लागि चाहिने सबै कुराहरू पूर्वाधारहरू।
या त्यसको लागि नै उहाँहरूले वर्कआउट गर्नुहुन्छ र मोडलिङ भनिसकेपछि त्यहाँ चाहिँ अलिकति बेसी नै हाई डिमान्ड नै हुँदो रहेछ क्या या भियतनाममा।
ओ, भियतनाममा।
अरू कन्ट्रीहरूमा पनि होला, बट मैले भियतनाममा फिल गरेको र देखेको कुराहरू लाइक मोडलिङ भनिसकेपछि त्यही अनुसारको उहाँहरूलाई प्रिपेयर गराएको हुन्छ, त्यही अनुसारले उहाँहरूलाई ऱ्याम्पमा कसरी हिँड्ने त्यो अनुसारले प्रिपेयर गराउँछ, सबै कुरामा भनौँ न उहाँहरूलाई एउटा परिपक्व तरिकाले होइन रेडी गराउँछ क्या मोडलिङ भनिसक्यो।
अब त्यहाँबाट सिकेको कुराहरू हामीले हाम्रो नेपालमा इम्प्लिमेन्ट गर्न सक्ने अवस्था देख्नुभयो कि भएन त?
देख्न त देखेँ, तर यो मैले एक्लै गरेर पनि नहुने, मैले एक्लै गरेर हुँदैन यो। जति पनि अर्गनाइजर हुनुहुन्छ, जति पनि मोडलिङ एकाडेमी चलाउने संस्थाहरू हुनुहुन्छ, सर म्यामहरू कति हुनुहुन्छ होइन, सबैजनाले गर्नुभयो भने चाहिँ केही हुनसक्छ होइन। तर एक्लै मैले चाहिँ गर्न सक्छु भनेर म हिँड्यो भने चाहिँ इम्पोसिबल
सकिन्न। तर भनाइ त एउटा छ नि, तपाईँको 1000 miles start from single step भन्छ नि त।
होइन। आफूले गर्ने हो, अब मेरो एकाडेमीमा भएको मोडल्सहरूलाई त मैले त गर्ने हो, मैले दिने हो होइन, बट उहाँहरूले अब यसलाई कतिको लिनुहुन्छ, सबैलाई समेट्न गाह्रै हुन्छ।
सबैलाई समेट्न चाहिँ गाह्रो छ। अब अहिले जस्तो आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि हेर्ने हो भने तपाईँको म यो पेजेन्टको चाहिँ म विनर या इभन म first runner up second runner up भन्दाखेरि पनि मान्छेले चाहिँ चिन्थे, we could feel proud होइन। तर अहिले भन्यो भने कुन के किन भन्दाखेरि यति धेरै त्यो च्याउ जसरी उम्रियो यो इभेन्टहरू होइन, कि कुन पेजेन्ट के हो भन्ने कुरा अब मान्छेलाई त्यो त्यतातिर तिर्सना भन्दा पनि वितृष्णा हुन थाल्यो कि ह्या एउटा होइन दुइटा होइन कतिवटा।
हो, कतिवटा
इभन अहिले त तपाईँको त नेसनल लेभलको मिस नेपाल पनि अब मान्छेले अब त्यति धेरै वास्ता गर्न छाडिसके क्या। अब यसरी च्याउसरी तपाईँको पार्टिसिपेन्ट कन्टेस्टेन्टहरू भन्दा पनि अर्गनाइजरै ज्यादा भएको जस्तो लागेन भने तपाईँलाई?
ए मैले पनि धेरै फिल गरेको कुरा यो पनि हो एउटा होइन, लाइक भइरहेछ यस्तै अहिले। अनि त्यो कन्टेस्टेन्टभन्दा बेसी, एप्लिकेन्टभन्दा बेसी तपाईँको अर्गनाइजर र कम्पनी छ क्या, त्यसले गर्दा ब्याक टु ब्याक काम गर्ने मान्छेलाई गाह्रो भइरहेछ नि त, ट्रस्ट बिल्ड गर्न एउटा गाह्रो भएको छ।
अर्गनाइजर भइरहेछ। र अर्को कुरा के आरोप लाग्छ भन्दाखेरि हाम्रो धेरै कन्टेस्टेन्टहरू पनि आउनु भएको छ होइन, आउनुहुन्छ अनि भन्नुहुन्छ जित्नेले त जित्नुहुन्छ, तर जो जो त्यहाँबाट चाहिँ त्यहाँ आउट हुनुभएको छ या उहाँमाथि अन्याय भएको छ उहाँले खुलेर भनिदिनु भएको छ कि यहाँ चाहिँ आफ्नो मान्छे प्यारो हुँदो रहेछ, पैसाको खेल हुँदो रहेछ होइन। भन्नलाई ब्युटी पेजेन्ट भन्छ, ओपन फ्लोर चाहिँ ओपन गरेका हुन्छन्, तर पनि त्यहाँ भित्रभित्र सबै सेटिङ भइसकेको हुन्छ, कसलाई कुन पोस्ट दिने होइन, कसलाई कुन चाहिँ ताज दिने भन्ने कुराहरू चाहिँ अलरेडी चाहिँ त्यहाँ चाहिँ फिक्स भइसकेको हुन्छ भने यो ढोङ्गी मात्रै हो, देखावटी मात्रै गर्छन् यिनीहरूले भन्ने आरोपहरू चाहिँ तपाईँको कन्टेस्टेन्टहरूले गर्नुभएको छ। अब यो विषयमा you as a organiser तपाईँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, कस्तो मलाई चाहिँ यो विषयमा के बोल्न मन लाग्यो भन्दाखेरि तपाईँको इभन तपाईँ एउटा क्यान्डिडेट भएर आउनुहुन्छ भने तपाईँको पनि चाहना हुन्छ म पनि जित्छु।
तपाईँ जित्ने
हामीसँग 25 जना हुन्छ भने 25 जनाले पनि के हुन्छ मोटिभ एउटा भन्दाखेरि I have to win होइन, मलाई जित्नु छ।
जित्ने
अब तपाईँले नजितेपछि अभियसली तपाईँले त एउटा माइन्ड थट त आउँछ नि आउँछ नि त, अर्गनाइजरले के गराछ, भित्रभित्र चालखेल गर्यो कि। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो धेरैलाई त्यस्तो भएको हो, अब बाहिर के भएको हो त I don't know होइन, कति ठाउँमा मैले पनि सुनेको छु यस्तो न्युजहरू होइन,
त्यो भएर त आयो होला नि।
होइन म भन्दैछु
अब एकजनाले भन्ला, दुईजनाले भन्ला, तर यहाँ यति धेरै कम्प्लेनहरू आएको छन् कि उहाँहरूले यतिसम्म भन्नुभएको छ कि उहाँलाई थाहा छ अरे कि इभन म्यासेज अब अहिलेको डिजिटल जमानामा कसले कसलाई लुकाउने भने कि पर्फर्मेन्सको आधारमा हेर्ने हो।
हो होइन, हुन्छ, मैले भने नि त धेरै ठाउँमा यस्तो भएको पनि छ, मैले भने नि तपाईँलाई। तर ब्याक टु ब्याक काम गर्ने मान्छेहरूले यस्तो गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेन होइन।
कसले चाहिँ गर्नुहुन्छ त्यस्तो कामहरू जुन पैसाको कुराहरू?
त्यो यो चाहिँ तपाईँको कसले गर्नुहुन्छ, कसले गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई भन्दाखेरि, जो आउनुहुन्छ एउटा इभेन्ट गर्नुहुन्छ अनि हराउनुहुन्छ क्या, अर्काको स्पेस लिएर जानुहुन्छ नि, उहाँहरूले चाहिँ गर्नुहुन्छ है।
किन उहाँलाई चाहिँ डर हुँदैन?
उहाँलाई के थाहा, एकचोटि इभेन्ट गर्नुभयो हराउनु भयो, के काम त, पछि ब्याक टु ब्याक त उहाँ त गर्नुहुन्न नि त काम। हामीलाई त वर्षमा 6वटा गरेर देखाउनु छ, मेन्टेन गर्नुहुन्छ, देखाउनु भन्दा पनि 6वटा हाम्रो यो टार्गेट छ पुरा गर्नुपर्ने हुन्छ। अनि हामीले त अब यत्रो भइसक्यो कम्पनी रन गरेको, इभेन तपाईँ मेरो कुनै क्यान्डिडेटलाई नै ल्याएर इफ छ भने सोध्नु होला, हाम्रोबाट अहिलेसम्म यस्तो भएको छैन कहिले पनि होइन। We are focus on talent होइन हो। अब हाम्रो तपाईँको राउन्डहरू हुन्छ, त्यो राउन्डहरूमा फालिन्छ, डिसिप्लिनहरूको कुराहरू आउँछ क्लासमा, त्यो डिसिप्लिनहरू मेन्टेन गरेन भने हामीले आउट गरिदिन्छौँ, मार्कहरू काटिदिन्छौँ, त्यो कुराहरू चाहिँ हुन्छ। बट यो पैसा लिएर विन गर्ने यस्तो गर्ने चालखेल भन्ने कुराहरू चाहिँ हाम्रोमा हुँदैन।
त्यो तपाईँकोमा चाहिँ हुँदैन।
हाम्रोमा चाहिँ हुँदैन।
कतिसम्म पनि भन्यो भन्दाखेरि लास्ट टाइम म नाम अहिले लिँदिनँ, अनि एउटा इभेन्ट भएको थियो, त्यो इभेन्टमा के भन्यो भने वान अफ the जज पनि त्यहाँनिर चाहिँ जुरी मेम्बर चाहिँ मधेस मुलुककै भएको कारणले गर्दाखेरि त्यो आन्सर पढ्ने बेलामा जुन त्यो टप फिनाली 5 हुन्छ नि, टप 5को बेलामा जुन तपाईँले रिटर्न गरेर बोल्ने लेख्ने के भन्छ तपाईँको आन्सर गर्ने बेलामा उहाँको पर्फर्मेन्स राम्रो थिएन, अड्किनु भएको थियो। तर उहाँभन्दा बरु अर्को कन्टेस्टेन्ट जो चाहिँ first runner up, I think first runner up हुने व्यक्तिको चाहिँ एकदमै राम्रो थियो अरे के प्रेजेन्टेसन, उहाँको जुन हुन्छ नि कन्फिडेन्ट, त्यो हुँदा हुँदै पनि 0.5को त्यहाँ डिफ्रेन्सेस चाहिँ देखाइयो होइन। तर के भयो त भन्दाखेरि अब जज पनि वान अफ the Madhes मुलुककै भएको, अब अघि चाहिँ त्यहाँ डिस्क्रिमिनेट भएको थियो होइन, डिस्क्रिमिनेसन भएको थियो तपाईँ लगायत काजलजीहरूलाई भने एउटा इभेन्टमा चाहिँ के आरोप आयो भन्दाखेरि जज पनि मधेसकै मुलुकको भएको कारणले गर्दाखेरि उहाँले दो फर्स्ट रनर अप जो अहिले पछि घोषित हुनुभयो उहाँको हरेक कुरा राम्रो हुँदा हुँदै पनि र जो विनर अहिले घोषित हुनुभएको छ उहाँको चाहिँ मतलब त्यो कन्फिडेन्ट लुज हुँदा या त्यहाँ बोल्ने क्रममा अलिकति मिस्टेक हुँदाखेरि पनि उहाँलाई नै विनर छानियो, यहाँ चाहिँ जातित्वको हिसाबले चाहिँ चयन गरियो भन्ने कुरा आरोप पनि आयो।
होइन, त्यो चाहिँ मलाई चाहिँ यो के लाग्छ भन्दाखेरि अब कुन इभेन्ट हो I don't know, यसमा पनि तपाईँको सिक्वेन्सको मार्कहरू हुन्छ है। हामीले त ओभरअल सुरु स्टार्टिङ डेदेखि नै मार्किङहरू हेर्ने हो नि त, पङ्चुअलिटीको भयो, कन्फिडेन्सको भयो, डिसिप्लिन भयो, त्यसपछि हाम्रो फाइनलमा गएर सिक्वेन्स पर्फर्मेन्स हुन्छ होइन, सबै राउन्डहरू हुन्छ, सबै मार्क क्यालकुलेट गरेर आउँछ नि त। यसमा अब तपाईँ 3जना जजले बोलाउनु भएको छ कुनै इभेन्टमा भन्दाखेरि, ल म एउटा वान अफ the जुरी छु भने त मलाई मन परेर उहाँ मैले 10 to 10 दिएँ मार्क है, तपाईँले 8 दिनुभयो, अर्कोले 7 दिनुभयो होइन, वा अर्कोले 10 दिनुभयो, अनि अर्कोले फेरि अरूलाई 7 7 7 हालिदिनु भयो भने चाहिँ मार्क त त्यहीँ कम भइरहेछ नि त। बुझ्नुभयो नि मैले भनेको। मलाई मन परेर सबै जजको त प्रिस्क्रिप्सन त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होला नि त, त्यहाँ हेर्ने नजरिया लाइक हेर्ने तरिका त्यहाँ कसरी मार्क गर्ने भनेर त डिफ्रेन्ट हुन्छ होला। त्यो कुराहरू आयो भने इन्टरनल मार्किङको कुराहरूमा चाहिँ अब हाम्रो कोरियोग्राफरहरूको हातमा हुन्छ होइन, त्यो कसरी दिने त्यो मार्क सुरुबाट नै होइन। अब हुन मैले भने नि तपाईँलाई अघिमै सुरुमै टप 3मा पुगिसकेपछि इभन टप 5मा पनि पुगिसकेपछि I have to win भन्ने एउटा भाइब्स आउँछ कि, त्यो टप 5लाई मात्र होइन, इभेन्टको 10 डेज पहिला नै लाइक सबै क्यान्डिडेटले आउँदो रहेछ। सुरुमा चाहिँ कसैलाई पनि आउँदैन, यतिकै आइदिएको ख्याल डेटामा साथीको लयलेमा भनेर हुन्छ। बट क्लास जब स्मुथली रन हुन थाल्छ नि तब त्यो भाइब्स चाहिँ आउँदो रहेछ क्या, अनि त्यो कुराहरू चाहिँ म्याटर गर्छ। अब लेनदेनकै कुरा त्यो मधेस मुलुककै भएर मधेसीलाई नै जिताउनुपर्छ जस्तो चाहिँ मलाई लागेन यो कुरामा होइन।
आरोप आयो। अनि त्यही भएर मैले चाहिँ अब यो कुनै आफन्त छ त्यहाँ भने पनि होइन, उनीहरूले चाहिँ किनभने त्यहाँ 0.5को मात्रै डिफ्रेन्सेस देखाइयो कि सबैको हाई कम्पिटिसन भइरहेछ, तर 0.5ले पनि त त्यहाँनिर त मार्किङमा त डिफ्रेन्सेस आयो।
आरोप चाहिँ देखाउँछ, डिफ्रेन्स आउँछ इभन
that means अब म तपाईँलाई फेभर गरिरहेको छु भने मैले तपाईँलाई 0.5 मात्र बढी दिएँ भने त जिती त हालेँ नि।
हो नि, त्यही त मैले भनेको। अब मेरो इभेन्टमा पनि, इभेन्ट मेरो फेस अफ राजधानी सिजन 1कै कुरा गरौँ होइन, यो कुराहरू आएको थियो क्या टप 3मा। मेरो छोरी प्यारेन्ट्सको नजरमा त जो पनि विनर हो नि त होइन, उहाँले भन्छ मेरो नजरमा विनर, तपाईँको नजरमा विनर भएपछि त why I have to like call जज जुरी, म जजलाई किन बोलाउनु पऱ्यो त?
हो सही। भनेपछि तपाईँहरूको इभेन्टमा पनि भएको छ यस्तो चाहिँ, त्यो स्पेसली किड्सको बेलामा झन् डेन्जर हुन्छ क्या,
यो भएको छ, हुन्छ, किड्समा पनि हुन्छ, त्यसपछि तपाईँको ठुलोमा पनि हुन्छ कुनै कुनैमा। लाइक क्वेसन गर्ने अधिकार त सबैलाई छ, प्रश्न गर्न सक्नुहुन्छ, तपाईँले पनि सोध्न सक्नुहुन्छ, तर औँला उठाउनु भएन।
उठाउँछन् छ।
त्यो उठाउनुभन्दा पहिला तपाईँले क्लियर हुनु पऱ्यो नि त।
त्यो बेलामा जब त्यसरी तपाईँको पेरेन्ट्सहरू हाबी हुन्छ नि, जब फिनाली सकिसके पछाडि त्यहाँ चित्त बुझ्दैन कि जित्नेलाई चित्त बुझ्छ, तर जो त्यहाँ पार्टिसिपेट हुनुभएको छ जसको एक्सपेक्टेसन हाई छ उहाँहरूलाई चित्त नबुझी अब अर्गनाइजरसँग चाहिँ उहाँहरूको डिबेट पर्छ। त्यो बेलामा चाहिँ how do you handle?
आउनुहोस्, बसेर कुरा गरौँ, तपाईँलाई के चाहियो A to Z proof I give you भनिदिन्छु म।
अहिलेसम्म पुलिस केसहरू त्यस्तो हुने हानाहान त्यस्तो परेको छ कि छैन?
नो नो त्यस्तो त छैन।
अह
तपाईँलाई के प्रुफ चाहियो होइन, हामी डिबेट त गर्ने हो नि त, त्यसलाई पोजिटिभली डिबेट गर्नु पऱ्यो नि त। तपाईँले के कुरामा चित्त बुझेको छैन मलाई तपाईँले सोध्नु न, I will clear, तपाईँलाई म क्लियर गर्छु।
अह
उहाँहरू आउनुहुन्छ, सोध्नुहुन्छ मैले यति भोट गरेको थिएँ, where is my vote, okay तपाईँको यति भोट छ, अर्को क्यान्डिडेटको तपाईँको डबल भोट छ, देखाइदिन्छु म त यति यति भोट छ।
अह भनेपछि तपाईँले जे होस् विथ प्रुफ तपाईँले हाम्रोमा चाहिँ फेयर हुन्छ, यहाँ पैसाको खेल हुन्न भन्ने चाहिँ दिनुभएको छ।
या मेरो तपाईँको कस्तो हुन्छ भन्दाखेरि इभेन्ट सकेपछि 1 विक टाइम मैले राख्छु विथ प्रुफ होइन, किनकि मेरो एउटै इभेन्टमा त फेरि अड्केर बस्ने कुरो पनि भएन नि त, मलाई अर्को इभेन्टको लागि पनि त प्रिपेयर गर्नु पऱ्यो, अरू पनि कामहरू हुन्छ। एक हप्ताभित्रमा इफ तपाईँहरूलाई प्रुफ चाहियो भने, हेर्नु छ भने मलाई भेट्नुहोस्, म देखाइदिन्छु तपाईँलाई। मेन कुराहरू भनेको भोटिङकै कुराहरूमा हुन्छ, मेरो यति भोट थियो, यति भोट उहाँ कसरी अगाडि बढ्नुभयो, उहाँ के भयो, मार्किङ किन यति कम आयो, सबै clear गरिदिन्छ।
Okay, let's talk about voting है। भोटिङको कुरा गर्नुभयो नि त तपाईँले। अब ब्युटी पेजेन्टहरूमा अहिले पहिलाभन्दा अहिले चाहिँ हरेक कुरामा भोटिङलाई यति धेरै इम्पोर्टेन्ट रोल दिएको छ कि भोटिङको आधारमा पनि त्यहाँ चाहिँ तपाईँको मार्किङ हुन्छ कि कसले कति भोट ल्यायो, त्यो भोटिङलाई बढी फोकस किन हुन्छ? किन भोटिङबाटै अर्गनाइजर बाँच्ने हो र?
त्यो भनेको भोटिङबाट अर्गनाइजर बाँच्ने भन्दा पनि यस्तो हो, हुन त अब B2B नै हो, त्यहाँबाट पनि अर्गनाइजरलाई बेनिफिट नै हुन्छ होइन, नहुने होइन।
भोटिङमा बेसी फोकस र अनि टिकट सेलिङमा हुन्छ कि
बेसी फोकस भन्दा पनि टिकट सेलिङ त I don't, मेरोमा त्यस्तो टिकट सेलिङको लागि त म
you have to sell, अनि त्यहाँबाट पनि तिमीहरूलाई चाहिँ प्रफिट हुन्छ या केही मार्किङ चाहिँ त्यहाँबाट नै हुन्छ भनेर कतिजनाले प्रेसराइज पनि गर्नुहुन्छ अरे कि।
मार्किङ भन्दा पनि अब हाम्रो चाहिँ तपाईँको भोटिङको बेसमा के हुन्छ भन्दाखेरि तपाईँको यो पब्लिक चोइसको लागि हो खासमा होइन। भोटिङको बेसमा हामीले टप 10 वा टप 5 हुन्छ कि कसरी हुन्छ होइन, त्यो एउटा ऱ्याङ्क हामीले छुट्याइदिन्छौँ।
भोटिङ नराख्दा के हुन्छ?
भोटिङ भनेको त एउटा पब्लिक चोइस, तपाईँको पब्लिकबाट आएको माया हो नि त, तपाईँले कलेक्ट गरेर ल्याउनु।
होइन, त्यही त पब्लिकको माया उसलाई त छ कन्टेस्टेन्टलाई, अर्गनाइजरलाई चाहिँ कस्तो खालको माया आउँछ भोटिङबाट?
अर्गनाइजरलाई पनि केही न केही सपोर्ट हुन्छ,
त्यही भएर बढी भोटिङमा फोकस गरे हो।
बढी बढी त गरिँदैन ठिक्कको होइन। अब त्यो वान अफ the तपाईँको चलिआएको भनौँ न, चलिआएको एउटा सर्कल नै हो नि त यो, अब सर्कललाई हटाउने कुरो पनि भएन।
भोटिङलाई रोकिदियो भने के त्यो अनफेयर हुन्छ र? त्यो ब्युटी जुन पेजेन्ट भइरहेछ, जुन कम्पिटिसन भइरहेछ, फर इक्जाम्पल भोटिङ नराख्ने होइन, भोटिङ नराख्ने तर त्यहाँ आएका जजहरूले उहाँहरूको एक महिनासम्मको तपाईँहरूले ट्रेनिङ गराउनुहुन्छ नि, त्यो ट्रेनिङको आधारमा यो मान्छे कतिको क्षमतावान छ त्यो भोटरलाई राखिदिँदै नराख्नु न।
अनि बाहिर कसरी त उहाँहरूलाई चिनाउने त मैले, लाइक पब्लिकमा यस्तो हो नि त, पब्लिकमा
बाहिर त भोटिङले मात्रै चिनाउने होइन नि त, जुन बेलामा कम्पिटिसन हुन्छ त्यो बेलामा त डेफिनेटली उहाँहरू त अगाडि आउनै हुन्छ नि, भोटै माग्नुपर्छ त, भिखै त माग्नु परेन नि।
त्यो त तपाईँको फाइनलको बेला आउनुभयो, त्यो त फाइनलको बेला आउनुभयो स्टेजमा होइन। तर मैले त उहाँलाई जब उहाँहरू इन्ट्री गर्नुहुन्छ, जब यहाँ तपाईँ उहाँहरूले जोइन गरिसक्नुहुन्छ नि, त्यही बेलादेखि त चिनाउनु पऱ्यो नि त पब्लिकमा, they are the finalist भनेर।
त्यो त चिनाउन त पाइयो नि त। Like see, I am the contestant number 1 Sushma Lama, I am participating in this के भन्छ पेजेन्ट होइन, प्लिज सपोर्ट मी भन्न पाएँ कि मलाई भोटै हाल त भन्नु परेन नि त, मलाई तिमीले चाहिँ भोटै हाल्नुपर्छ भनेर चाहिँ पब्लिसिटी त गर्नु परेन नि। लाइक
त्यहाँ फ्री भोट पनि हुन्छ क्या फेरि होइन, त्यो अब कुन भोट गर्दै हुनुहुन्छ तपाईँले त्यसमा डिपेन्ड पर्छ कि।
ए फ्री भोट पनि हुन्छ?
फ्री भोट पनि हुन्छ नि त, फ्री भोट पनि हुन्छ तपाईँको, यति क्यान्डिडेटलाई यति फ्री भोट गर्न पाइयो भनेर फ्री भोट पनि हुन्छ क्या।
तर फ्री भयो भने त्यो एप्स त युज गर्नु पर्ला नि होइन र?
एप त युज गर्नै पर्यो।
हो, एप युज गरेपछि त फेरि त्यहाँ पैसाकै त कुरा भयो होला नि।
यो वान अफ the तपाईँको अर्गनाइजरलाई एउटा फाइनेन्सियल सपोर्ट पनि भयो होइन, किनकि अब यत्रो इभेन्ट भएको छ होइन, एउटा इभेन्टमा तपाईँको 10-15 लाख त इन्भेस्ट हुन्छ, लगानी हुन्छ, त्यो सबै कलेक्सन त त्यो पनि त्यो एउटा पब्लिकबाट आएको कलेक्सन त हो होइन।
यो अहिले
अब जस्तै तपाईँ वान अफ the contestant हुन्छ भने त तपाईँले त पब्लिकबाट आएको अथाह माया हो नि त। भोलिको दिनमा तपाईँले मैले टप 15मा हाल्नु पऱ्यो वा तपाईँले पब्लिक चोइस मैले कसैलाई बनाउनु पऱ्यो भने त के बेसिसमा बनाउने त, के बेसिसमा? लाइक र सेयरको बेसिसमा बनाउँदा लाइक किन्न मिलिहाल्छ, त्यसलाई कहाँ कति सोसियल मिडिया बुस्टरहरू हुन्छ त, यी लाइक फलोवर सेयरहरू सबै किन्न मिलिहाल्दो रहेछ नि।
ए लाइक पनि किन्न मिल्छ। अब त्यही त, अब भन्नु त तपाईँ भन्नुहुन्छ अब सोसियल मिडियामा हाले पनि लाइक सेयरको आधारमा हामीले चाहिँ उहाँहरूलाई जज गर्ने भन्यो भने पनि त्यो पनि किन्न मिल्छ भने पछाडि अब यो त ताज सबै किन्न मिल्ने भयो नि त, कुन बेसिसमा हामीले यो चाहिँ अथोराइज्ड हो?
ताज किन्न चाहिँ मिल्दैन होइन। यो तपाईँले जुन भन्नुभयो नि ताज किन्न मिल्छ, भोटिङ गरेर किन्न मिल्दैन नि त। ताज मिल्छ?
भोटिङ गरेर त जिताइदिनु मिल्यो नि त तपाईँलाई।
कहाँ जिताइदिन मिल्छ? मिल्दैन। त्यो त तपाईँको एउटा पब्लिक चोइसको विनरको लागि मात्र हो नि त, पब्लिक चोइस राउन्डको लागि हो क्या। पब्लिक चोइसको
त्यसको लागि त टप 10सम्म जानलाई पनि त भोटिङको नि त फेरि भूमिका हुन्छ नि।
एकजना दुईजना मात्र नि त, फेरि सबैले त पाउनु भएन नि त। जसको हाएस्ट भोट हुन्छ उहाँ चाहिँ टप 3मा होइन, वाइल्ड कार्ड इन्ट्री भएर सिधै जानुहुन्छ स्टेजमा, तर रिमेनिङ चाहिँ जान पाउनु भएन नि त।
सेलेक्ट भइहाल्यो।
त्यहाँ 20 जनाबाट एकजनाको कम्प्लिट हुन्छ नि त। त्यो कुराहरू हो क्या, त्यो कुराहरू भोटिङ।
ओके, त्यो कुराहरू चाहिँ भोटिङको भयो। र अहिले जुन भनौँ न यति धेरै ब्युटी पेजेन्टहरू निस्किरहेछन्, यसको औचित्य के हो त?
खालि पैसा कमाउने मात्रै हो कि होइन, साँच्चीकै हामीले चाहिँ त्यो ट्यालेन्टहरूलाई निकाल्ने चाहिँ उहाँहरूको मेन फोकस हो कि होइन, म एउटा पेजेन्ट गरिदिन्छु यहाँबाट मलाई 10-15 लाख फाइदा हुन्छ, अरू गयो भाडमे भन्ने त्यो खालको हो कि मोटिभ चाहिँ के लिएर हिँड्नुहुन्छ अर्गनाइजरहरूले अहिले?
खै अब मैले चाहिँ अरू अर्गनाइजरले के मोटिभ लिएर हिँड्नुहुन्छ I don't know होइन।
तपाईँले के लिएर हिँड्नुहुन्छ?
अब मेरो त अब मलाई मेरो हेर्नुहोस्, तपाईँ हिस्ट्रीमा हेर्नुहोस्, I'm back गएर होइन, सबै पेजेन्टबाट मेरो मोडल कतै न कतै इन्भल्भ हुनुहुन्छ, कतै न कतै टिआरपी एक्सपोजर पाइरहेछ, काम गरिरहेछ। सो मेरो मोटिभ अफली ट्यालेन्टलाई नै फोकस गर्ने हो नि त।
ट्यालेन्टलाई नै फोकस गर्ने र जो चाहिँ तपाईँको इभेन्टबाट पेजेन्ट्रीबाट चाहे उहाँहरूले टाइटल्स नै जित्नुहोस् या नहुनुहोस् अथवा त्यहाँ पार्टिसिपेट भएकै हिसाबले पनि कोही अब कहिलेकाहीँ हुन्छ नि लकको कुरा पनि हुन्छ, टाइटल नजिते तापनि तपाईँको पेजेन्टमा आइसके पछाडि त्यो व्यक्तिहरू यदि क्षमतावान छ भने तपाईँले उहाँहरूलाई रिप्लेसमेन्ट हुन्छ नि एउटा प्लेसमेन्ट चाहिँ दिनुभएको छ कि छैन?
हो हो या दिएको छु, दिएको छु। यो कुरामा चाहिँ म हो नि भन्छु, किन रिसेन्टलीकै इभेन्टको मेरो कुरा गरौँ होइन, even she was not the winner of the event होइन, इभन उहाँ टप 5बाटै आउट हुनुभएको, बट she is deserving होइन। सो उहाँलाई रिसेन्टली मैले ग्रेस एजुकेसनल न्यू बानेश्वरको एउटा आडमै राखेको छु अहिले होइन, उहाँको फेसहरू सबै ब्यानर होर्डिङ बोर्डहरूमा इनरोल भइरहेको छ। र त्यो डिपेन्ड अपन आफू हो क्या होइन, म कसरी गर्दैछु, म कतिको डिजर्भिङ छु, अनि त्यो कुराहरूमा पनि डिपेन्ड हुन्छ क्या।
ओके, अब तपाईँलाई मैले एउटा एकदमै यो चाहिँ गहन प्रश्न पनि हो कि होइन, it's a very difficult question पनि। जस्तो अहिले ब्युटी पेजेन्टहरूमा अहिले रिसेन्टली चाहिँ आएको छैन, तर केही समय अगाडि चाहिँ ब्युटी पेजेन्टको नाममा धेरै मेल अर्गनाइजरहरूले फिमेल मोडलहरूलाई चाहिँ अब सेक्सुअली ह्यारेसमेन्ट गरेको केसहरू धेरै आयो कि। त्यो आउँदाखेरि अब तपाईँको पनि मुटु त काम छ होला, किनभने यसलाई आरोप लायो भने भोलि म पनि त पुरुष छु र म पनि त एउटा मेल अर्गनाइजर हो भने डेफिनेटली त्यो कुराहरूले मलाई पनि आरोप लाउन सक्लान्, भले मैले गलत गरौँला या नगरौँला।
काम छ, काम छ।
कतिको चाहिँ गलत गरेरै प्रुफ भएर होइन, विथ प्रुफ नै उहाँलाई एक्सपोज गरिएको छ भने त्यस्तो घटनाहरू आइरहँदाखेरि तपाईँ पनि एउटा पुरुष भएको नाताले महिलाले त आरोप लगाइदिन त सजिलो छ अहिले त होइन, तपाईँहरूलाई चाहिँ कतिको तपाईँ चाहिँ अलर्ट हुनुहुन्छ या तपाईँ चाहिँ कतिको त्यो कुरालाई चाहिँ अलिकति भनौँ न सिरियसली लिनुभएको छ तपाईँले?
सिरियसली भन्दा पनि आफू सेफ भएर काम गर्ने हो, यस्तो कुराहरूमा खासै चासो पनि राखिँदैन होइन। आफू जब रङै नै भइँदैन भने त त्यो कुराहरूमा के को डर होइन। इफ म रङ छु भने त मलाई डर हुन्छ नि त, म त्यस्तो काम गरेकै छुइनँ, म त्यस्तो काम गरेर हिँड्दै हिँड्दिनँ, म आफ्नो काममा फोकस गरिरहेको छु भने त अभियसली मलाई त केहीको डर नै छैन हो। अब तपाईँले भन्नुभयो अहिले फिमेलहरूले बोल्ने बित्तिकै अहिले अलिकति नेपालको कानुन अनुसार होइन फिमेलले रोइदियो भने पनि पत्याउँछ अहिले सबैले होइन।
केस लगाइहाल्छ, कानुन स्ट्रङ छ।
र त्यो रुनलाई उहाँले रुनुभयो होइन, बट उहाँसँग त प्रुफ हुनु पऱ्यो नि त, मैले के गरेको छु त उहाँलाई, कसैले मलाई फसाउनु भयो, तपाईँले नै मलाई फसाउनु भयो भने त म त तपाईँले यतिकै त फसाउनु भएन होला मलाई, तपाईँसँग त स्ट्रङ प्रुफ भएर नि त फसाउनु भयो होला नि त। इभन तपाईँसँग अडियो कल हुन्छ होला, तपाईँसँग म्यासेज गरेको, फ्लर्ट गरेको, दुनियाँ दियो भएन, तपाईँसँग कतै गएको सबै त रेकर्ड त राख्नुहुन्छ होला नि त। त्यति छैन भने त तपाईँले मलाई कसरी फसाउनु सक्नुहुन्छ त?
भनेपछि तपाईँ चाहिँ अहिलेसम्म त्यस्तो कुराहरूमा फन्दामा पर्नु भएको छैन?
परेको छुइनँ, नपरोस् पनि जस्तो लाग्छ मलाई। यस्तो कुराहरूबाट म टाढै हुन्छु अलिकति होइन।
किन हाम्रै फिल्डमा यति धेरै लफडा किन हुन्छ जस्तो लाग्छ?
होइन, सबै फिल्डमा छ यो कुरा।
तर बढी एक्सपो चाहिँ हाम्रो फिल्डको हुन्छ नि।
मिडिया भनेको लाइमलाइट फिल्ड हो नि त होइन। यो भनेको तपाईँ यो मिडिया भनेको त सबैले मन नपराउने फिल्ड हो क्या
तपाईँले चाहिँ किन मन पराउनु भयो त?
होइन। मैले भन्न खोजेको हामीले चाहिँ मन पराउँछौँ, तर हाम्रो लाइक बुढापाखाले मन पराउनुहुन्न गाउँतिर।
हो यो कुरा किन?
हेर्नुहोस् तपाईँ, स्पेसली तपाईँ तराईतिर जानुहोस् होइन, सानो त्यो फिमेलहरूले त्यो हट प्यान्ट भन्छ के भन्छ होइन, त्यो कपडा लाएर तपाईँ हिँड्नुहोस् होइन, त्यहाँ मान्छेले हेरेर नै यसरी नै हेरेर नै तपाईँलाई त्यो अलिकति अनकम्फर्टेबल पारिदिनुहुन्छ क्या।
छोटो कपडा, सर्ट्स हेरेरै
हो, तपाईँले हेरेको हेरै गरिदिनुहुन्छ, तपाईँ अनकम्फर्टेबल भइदिनुहुन्छ क्या त्यहीँ।
त्यस्तो हुन्छ?
या हुन्छ इभन त्यही भएर मान्छेहरू प्रायः तराई झर्दाखेरि हेर्नुहोस् तपाईँ होइन, लाइक त्यस्तो ड्रेसअपहरू गर्नु हुँदैन क्या,
ए ओके, भनेपछि त्यही लेडिजहरू बरु यता पाहाडतिर काठमाडौँतिर हुँदा चाहिँ सर्ट्स लाएर हिँड्नुहुन्छ।
कम्फर्टेबल भएर हिँड्नु भयो नि त उहाँहरू। अनि यो तपाईँको
यो हेराइले नै मान्छेलाई त्यो हिसाबले चाहिँ अनकम्फर्टेबल बनाइदिन सक्ने है।
यो अब म चोकमा बसिरहेको छु, चिया खाइरहेको छु, तपाईँ मेरो अगाडिबाट जानुभयो, म तपाईँलाई यसरी हेरेको हेरै गरिदिएँ भने त तपाईँले अनकम्फर्टेबल लाग्यो नि त, लाग्छ कि लाग्दैन तपाईँले भन्नु?
लाग्छ।
हो, त्यो कुराहरू आउँछ। अनि र तपाईँले जुन यो ह्यारेसमेन्टको कुरा भन्नुभयो, सेक्सुअल कुराहरू गर्नुभयो नि त, यो तपाईँको सबै फिल्डमा हो क्या।
हजुर।
इभन तपाईँ हेर्नुहोस् कि तपाईँको मेडिकल फिल्डमा होइन, छैन त, छ, लाइक सबैमा छ क्या।
कर्पोरेटहरूमा।
मैले इभन जहाँ जान्छु होइन सबै ठाउँमा हेर्छु क्या म, यो यस्तो हुन्छ। बट के हो भन्दाखेरि मिडिया भनेको लाइमलाइट फिल्ड हो होइन, हाइलाइट फिल्ड हो।
यो कुराहरू मिडियाबाट अलिकति छिटै आउँछ, अरूमा भनेर दबिएर बस्छन्।
ओके मोनुजु, अब म लास्ट ब्रेक लिन्छु, त्यस पछाडि फेरि हामी कन्टिन्यू गर्छौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि म राख्न चाहन्छु short and last commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ मोनु शाहजी, जो आफैमा एक मोडल तथा इभेन्ट अर्गनाइजर र उहाँ बायोमेडिकल इन्जिनियर पनि हुनुहुन्छ। वेल, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा नै छौँ अलमोस्ट।
म चिया हाले, तपाईँ पनि हाल्नुहुन्छ है?
प्लिज तपाईँले खान मिल्छ है।
ल ओके भन्नुहोस्।
ओके, हाम्रो चाहिँ the quick SIP segment रहेको छ। यसमा चाहिँ म केही प्रश्नहरू तपाईँलाई सोध्छु अनि यसमा तपाईँले कसरी आफ्नो तरिकाले आन्सर दिन सक्नुहुन्छ है त।
ओके,
मोडलिङलाई कसरी लिनु भएको छ?
मेरो ड्रिम्स थियो यो, सो यो ड्रिमलाई मैले फलो गरेर आयो।
ओके, योभन्दा बाहेक अरू मोडलिङलाई how do you define?
यो सबैसँग नहुने चिज हो होइन, मोडल भनेको एउटा डमी हो होइन, एउटा आफ्नो भित्र लुकेको प्रतिभालाई देखाउने चिज हो कि जस्तो लाग्छ मलाई होइन। यो मोडलिङ भयो, आर्ट भयो, एक्ट भयो, यो सबैसँग नहुने चिज हो नि त होइन। बट आफूसँग जोसँग छ भित्र लुकिरहेको छन् त्यो कुराहरू निखारेर बाहिर फ्ल्यास गरिदिने हो क्या, त्यो चाहिँ लाग्छ मलाई। मैले चाहिँ त्यसरी लिन्छु यसलाई।
यदि छान्नु पर्यो भने मोडलिङलाई छान्नुहुन्छ कि बायोमेडिकल इन्जिनियरिङलाई छान्नुहुन्छ?
मोडलिङ
त्यो छोडिदिनुहोस् आफ्नो डिग्री नै।
छोडिदिन्छु। डिग्री छोड्नुभन्दा पनि डिग्री त I have degree
I mean तपाईँले छोड्नु भनेको अब त्यो डिग्री लिएको मतलबै भएन नि त।
होइन, होइन होइन, यस्तो त्यसो भए त यो मैले डिग्री छोडेँ होइन नि त, म उताको काम छोडेँ। I have degree but काम छोडेँ हो, बट म यता एक्टिभ हुन्छु भनेर।
यस, मैले भन्न खोजेको यत्रो तपाईँले झन्डै होइन, झन्डै 5-6 इयर्स लाएर त्यो डिग्री हासिल गर्नुभएको छ, तर टोटल्ली जुन तपाईँको पढाइभन्दा डिफ्रेन्ट फिल्ड तपाईँ छान्न रेडी हुनुहुन्छ क्या, भनेपछि कत्रो चाहिँ चाहना होला त तपाईँको। बरु सानोमा किन फेरि मोडलिङको चाहिँ उसमा जानु भएन त फेरि?
अब चाहना छ भने त मैले सानोमा चाहिँ मलाई डक्टर बन्ने चाहना थियो, मेरो मम्मी बाबाको पनि डक्टर बनाउँछु भन्ने चाहना थियो। बट जब 5 क्लास क्लियर गरेँ तबसम्म पनि डक्टर नै बन्छु भन्ने थियो। आफ्टर 10 नो इन्जिनियर बन्छु कि अब जस्तो लागेको थियो। बट 11 12 पछि नो म त इन्जिनियर डक्टर केहीको लागि होइन कि क्या हो जस्तो पनि लाग्न थाल्यो।
भनेपछि समयअनुसार तपाईँको पुरै ड्रिमहरू चेन्ज हुँदै गयो।
या चेन्ज हुँदै गयो हो।
पढाइ यो जुन तपाईँको भनौँ न बायोमेडिकल इन्जिनियरिङ कम्प्लिट गर्दासम्म चाहिँ कतिको कन्फ्युजन थियो त तपाईँको लाइफमा?
यस्तो हो, म चाहिँ तपाईँको डबल डिग्री स्टुडेन्ट हो खासमा होइन। म एजी पहिला पढायो हो होइन, एग्रिकल्चर बिएससी एजी होइन।
अझ के पढ्नुभयो पहिला? ओहो, ओके,
सो म चाहिँ आफ्नो टाइम एकदम धेरै वेस्ट गरेको स्टुडेन्ट हो क्या। म एजी पढेर थर्ड सेमेस्टर भनौँ न 2 वर्ष जति मेरो यतिकै टाइम वेस्ट भएको हो क्या। अनि म 2 वर्ष तपाईँको टाइम नै वेस्ट गरेँ। जब मेरो थर्ड फोर्थ सेमेस्टरमा गएँ म ड्रप गरिदिएँ बिएससी एजी। त्यो मलाई माटो छुन अलिकति अप्ठ्यारो लाग्ने, यता त्यो गोबरहरू छुनुपर्ने होइन। अब एग्रिकल्चर भनेर पढियो, कस्तो भयो भन्दाखेरि म जब 12 क्लियर गरेँ अनि मेरो नाम एकचोटिमै निस्कियो हो क्या इन्ट्रान्स दिँदाखेरि।
सबै।
चितवनमा मैले इन्ट्रान्स दिन गएको थिएँ अनि मेरो एकचोटिमै
फेरि एजीमा चाहिँ तपाईँलाई कसले एग्रिकल्चरपट्टि चाहिँ कसले फोकस गरिदियो फेरि?
फोकस त कसैले गर्नु भएन, मोटिभेट प्लस म आफू पनि मोटिभेट भएको हो क्या। अनि प्लस अब नाम निस्क्यो नि त त्यति बेला अलिकति यङ ब्लड पनि थियो, तातो तातो होइन, नाम निस्क्यो, अब अलिकति कममा भइरहेछ भने पढिदिउँ न त होइन, आखिरमा डिग्री त हो, पढिदिउँ राम्रै हुन्छ भनेर पढेँ।
ओके,
जब पढेँ बट यो मेरो लागि होइन जस्तो मलाई फिल आयो।
मेरो लागि होइन।
यो किन बेकारमा पैसा यता वेस्ट गर्ने, टाइम वेस्ट गर्ने, इनर्जी वेस्ट गर्नु भनेर म छोडिदिएको हो क्या। अनि उता मैले छोडेपछि म फेरि तपाईँको एमबिबिएसको प्रिपरेसनमा लागेँ। इन्जिनियरमा एडमिसन गर्नुभन्दा पहिला एमबिबिएस एकचोटि ट्राई गरौँ न त, भइदियो भने ठिक छ, भएन भने जाउँला उता भनेर ट्राई गरेँ। नो अप्सन, बरु फर्स्ट लटमै चाहिँ मेरो नाम निस्किएको थियो बट एडमिसन भएन, पेइङ लिस्टमा गयो।
ओके,
अनि त्यसपछि होइन ठिकै छ, अब टाइम धेरै वेस्ट भइसक्यो, अब अलिक बुढो पनि हुन लागिसकेँ भनेर म अर्को अप्सन चाहिँ अलिकति चुज गरेर इन्जिनियरिङतिर आएको।
यता इन्जिनियरिङतिर जानुभयो भयो। भेरी इन्ट्रेस्टिङ है। लाइफ के हो तपाईँको लागि, कसरी लिनुभयो
लाइफ भनेको एक्सपिरियन्स र सिकाइ हो मेरो लागि है।
है?
म प्रत्येक दिन नयाँ नयाँ कुरा सिक्दै गइरहेको छु, प्रत्येक दिन नयाँ मान्छेहरूसँग भेट हुँदै गइरहेछन्। आज यहाँ तपाईँसँग छु, तपाईँसँग नयाँ कुरा सिक्न पाएँ, तपाईँले बोलेको कुराहरू सुन्न पाएँ होइन, तपाईँको एक्सपिरियन्स सेयर गर्नुभयो त्यो पनि सुन्न पाएँ। त्यही हो मेरो लागि चाहिँ।
ओके, तपाईँ सर्टकट अपनाउन चाहनुहुन्छ कि लङ वे अपनाउन चाहनुहुन्छ?
के कुरामा?
कुनै पनि कुरामा, सफलताको लागि होस् या हरेक कुरामा। त्यही त मान्छेले भन्छ त, which one you prefer भन्छ नि।
होइन, म चाहिँ तपाईँको स्टेप वाइज स्टेप नै जान चाहन्छु, लङ कट नै हो।
लङ कट नै जानु।
एकैछिनमा पाएको सफलता तपाईँले क्षणिक भरको लागि हुन्छ होइन, तर लङ वेबाट तपाईँ जानुभयो भने it's long time त सबैले हेर्छन्, सबैले बुझ्छन् यसको त जर्नी यस्तो रहेछ नि त। Let's talk about viral content. Viral content भनेको क्षणिक भरको लागि हुन्छ, बट तपाईँले त्यही follow path step wise step जानुभयो भने त्यो त लङ लास्टिङ नै ठिक छ नि त। सो लङ वे नै म
लङ कट नै, लङ वे नै तपाईँ युज गर्नुहुन्छ है, चुज गर्नुहुन्छ। दुईवटा मध्ये कुन चाहिँ छान्नुहुन्छ, खुसी या सफलता?
I think खुसी नै छान्छु होला। खुसी पछि नि त सफलता आउँछ नि त, जब सफलता नै छैन त खुसी कसरी हुनु होइन। त्यो खुसी भयो भने त सफलता अभियसली हुन्छ नै।
मधेस कि पहाड?
अब हुन त पहाडमा बसिरहेको छु अहिले, but I am from Madhesi community, so I am to Madhes.
Madhes. Okay. Event भनेको चाहिँ ट्यालेन्ट खोज्ने भन्दा पनि पैसा कमाउने मात्रै भन्छन् होइन, तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ? ट्यालेन्ट खोज्ने काममा तपाईँ लागिरहनु भएको छ कि पैसा कमाउने काममा लागिरहनु भएको छ?
यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि कुनै पनि बिजनेस तपाईँको पैसा कमाउनलाई नै गरिन्छ। सो ट्यालेन्टसँगै पैसा पनि कमाउने, दुवै कमाउने, ट्यालेन्टसँगै पैसा पनि कमाउने प्लस नाम पनि कमाउने।
दुइटै कमाउने। ओके,
एउटा मैले जोड दिएँ।
त्यो सबै कुरा गर्ने। Very nice. मोनुजी, अब तपाईँको यो इन्डस्ट्रीमा चेन्ज गर्नुपर्ने कुराहरू के के छन् जस्तो लाग्छ हाम्रो इन्डस्ट्रीमा?
सबभन्दा पहिलो कुरा नेपोटिजम, then after groupism, र सबैजनाले इजिली काम पाउनु पर्यो।
नो मधेसी नो पहाडी।
या इजिली काम पाउनु पर्यो। इफ उहाँसँग ट्यालेन्ट छ भने why not, उहाँलाई पनि चान्स दिनु पर्यो। एउटै मान्छेलाई रेगुलर राख्नु भएन, टाइम अनुसार चेन्ज हुनु पर्यो। सो मेन भनेको मलाई चाहिँ नेपोटिजम र ग्रुपिजम हटाइदिए जस्तो लाग्छ। Let's talk about Nazir Hussain होइन, उहाँ मधेस मूलको हुनुहुन्छ, खालि उहाँले मधेसको रोल मात्र जाँदो रहेछ, किन त्यस्तो?
तपाईँ त एकदम नाजिर हुसेनलाई हेरेरै म चाहिँ यो इन्डस्ट्रीमा जान्छु भनेर आउनु भएको व्यक्ति हो नि त, तपाईँको रोल मोडलै हो नि त नाजिर हुसेन त।
त्यही छ त। तपाईँले कसरी थाहा पाउनुभयो?
भनेपछि नाजिर हुसेनमाथि नै अन्याय भइरहेछ।
भइरहेछन् कतै कतै, कुनै ठाउँमा भइरहेछ, किनकि उहाँ मधेस मूलको हुनुहुन्छ, तर उहाँलाई मधेसी रोलहरू मात्र गइरहेछ नि त। एउटा एक्टर भइसकेपछि त तपाईँ सम्पूर्ण समग्रमा जानु पऱ्यो नि त, नो मधेसी नो पहाडी,
तर नाजिर हुसेन त्यस्तो एक्टर हो कि उसले मधेसको मात्रै होइन, जुन कुनै क्यारेक्टरलाई नि जीवन्त अभिनय गर्न सक्ने।
जुनै पनि उहाँले गर्नुहुन्छ, तर डिरेक्टरले प्रड्युसरले त उहाँले खालि त्यस्तै रोल लिएर जानुहुन्छ नि त।
अब उहाँले इन्कार पनि त गर्न सक्नु पऱ्यो नि त फेरि।
अब उहाँलाई त्यस्तै काम गइसकेपछि त उहाँको पनि त पेट पाल्नु पऱ्यो नि त, उहाँको पनि त लाइफ हो नि त। त्यस्तै रोल खालि गइसकेपछि त त्यो पनि त त्यसमा पनि त वर्कआउट गरेर उहाँले छान्नुहुन्छ होला होइन। तर त्यस्तै मात्र जानुभयो भने त एउटा एक्टरलाई त सबै किसिमको रोल जानु पऱ्यो क्या होइन। उहाँ त जुनै पनि एक्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको सन्देश नाजिर हुसेनजी र काजलजीको लागि के हुनसक्छ?
काजलजीले न्याय पाउनुपर्छ इफ उहाँमाथि अन्याय भएको छ भने। नाजिर हुसेन दाइलाई त यहीँबाट ढोक गरेँ मैले।
अरू केही सजेसन नाजिरजीलाई?
सजेसन त उहाँसँग मैले लिनुपर्ने हो, मैले चाहिँ के सजेसन दिने
होइन, तपाईँ पनि एउटा फ्यान र एउटा अडियन्सको नाताले उहाँलाई अब किन तपाईँले उहाँमाथि पनि अलिकति अन्याय नै भएको छ, खालि मधेसी क्यारेक्टर मात्र दियो, किनभने उहाँमा कति क्षमता छ भन्ने कुरा त पछि गुलाबीदेखि लिएर धेरै चलचित्रहरूमा पनि हामीले देखिसकेका छौँ नि त।
हो। उहाँलाई यहाँबाट उहाँको मुक्तिपुर मुभीको लागि बेस्ट विसेस भन्न चाहन्छु र छिटो हेर्न पाउनु भन्न चाहन्छु।
Okay, thank you so much मोनुजी, आइदिनु भयो आज धेरै इन्डस्ट्रीको विषयमा र जुन तपाईँले आफ्नो मधेसको विषयमा पनि आज खुलेर बोलिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you so much. All right दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मोडल तथा इभेन्ट अर्गनाइजर तथा उहाँ बायोमेडिकल इन्जिनियर पनि हुनुहुन्छ मोनु शाहजी। आजको यो कन्भर्सेसनबाट ओभरअल हामीले विशेष गरी मोडलिङ इन्डस्ट्रीमा भएका विकृतिहरू र सँगसँगै मधेस मूलका जति पनि हाम्रो कलाकार साथीहरूले जुन किसिमको एउटा भनौँ न त्यो विभेद को चाहिँ फेस गरिरहनु परेको छ, त्यो विषयमा पनि आज हामीले कुराकानी गरेका छौँ। आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँले हामीलाई प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्ना कमेन्टहरू प्लिज राख्न नबिर्सिनुहोला, किनभने तपाईँका कमेन्टहरूले आगामी दिनमा हामीले आगामी दिनको लागि पनि हामीलाई एउटा प्लस पोइन्ट हुन्छ सजेसन, र यो ओभरअल हाम्रो कन्भर्सेसनले आज के कस्तो चाहिँ सन्देश दिन सक्यो त त्यसको पनि एउटा मूल्याङ्कन चाहिँ तपाईँहरूको कमेन्टबाट हामीले लिन सक्छौँ। वेल, यो कुरा तपाईँहरूको माझमा यो रिक्वेस्ट राख्दै नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.